धर्म टेलिभिजनको विशेष कार्यक्रम।
मोटरसाइकल।
རྡོ་རྗེ་དྲག་པོ་ཁྲོ་ཆེན་རྩ། འཁོར་དུ་ཁྲོ་རྒྱལ་རྗེ་དབང་པོ། ལས་ཀྱི་མཁའ་འགྲོ་རྗེ་དབང་པོ། ཕོ་ཉ་ཆོས་སྐྱོང་ཞིང་སྐྱོང་། དྲེགས་པའི་བདུད་མོ་30་དང་། མ་ཆེན་བརྟན་མ་12། ལྷ་དང་གཤིན་རྗེ་བདུད་དང་བཅས། གཟའ་དང་རྒྱལ་པོའི་དམག་མི་ཚོགས། ཀླུ་དང་ས་བདག་ཐེ་རང་ཚོགས། བཀའ་དང་དམ་དང་ཉེ་ཆར་ཏེ། སྡེ་བརྒྱད་བསོད་ནམས་ངང་པའི་ཚོགས། དམ་དང་དུས་ཚོད་ཕྲིན་ལས་འགྲུབ། བཀའ་སྲུང་སྡེ་བཞི་སྐྱོང་བའི་ཚོགས། སྔོན་གྱི་ཁས་བླངས་དམ་བཅའ། ལས་བཞི་ཕྲིན་ལས་མྱུར་དུ་འགྲུབ། བཀའ་གཏེར་དམ་ཅན་མ་བྱས་ན། སྒོ་ཡི་ཚོགས་པ་རྒྱལ་རོ་གི། སྙིང་ནས་དམ་བཅའ་འདི་ཀུན་འགྲུབ། ཚངས་པ་དེ་བས་དམ་ཅན་བསྟན་བཅོས་ལ། རྩོལ་བའི་ལས་རྣམས་མྱུར་དུ་འགྲུབ། ཨ་ཡ་མ་ཏུ་རུ་ཏ་ཅ་ན་ས་མ་ཡ། མ་ག་ན་ཏ་ཤ་ས་ན་ར་རྒྱ་ས་ཀ་ར། མི་ར་པ་ལེ་ན་ཁ་ཡི་ཁ། རྡོ་རྗེ་དང་པོ་ཁྲོ་ཆེན་དང་། འཁོར་དུ་ཁྲོ་རྒྱལ་རྗེ་དབང་པོ། ཕོ་ཉ་ཆོས་སྐྱོང་ཞིང་སྐྱོང་ཚོགས། རྒྱལ་པོའི་བདུད་མོ་30་དང་། མ་ཆེན་བརྟན་མ་12། ནེ་ནེ་མ་ར་ཡ་བེ། ཡམ་རམ་བམ་གང་ལམ་དུམ་ཀྱང་། བ་ང་ཡི་ནུས་པ་མ་ར་ཡ། སར་བ་བི་ག་ནེ་མ་ར་ཡ།
मेरो नाम चाहिँ, लामाको नाम चाहिँ यिशे ग्यात्सो। म चाहिँ खास जन्म चाहिँ गोर्खाको नुब्री भन्ने ठाउँमा भएको हो र म यहाँ 9 वर्षमा यो गुम्बामा आएको हो र त्यसपछि यता मैले 8 क्लाससम्म स्कुल लेभलको क्लासहरू सकाएँ। त्यसपछि यता बुद्धिस्टको 12 वर्ष जुन बुद्धिस्टको फिलोसोफी बारेमा कोर्स हुन्छ, त्यो सबै सकाएँ र अहिले म नयाँ सानो सानो लामाहरूले चाहिँ बुद्धिस्टको बारेमा टिचिङ गर्छु। 12 वर्ष मेरो सबै पढाइ सकेर अहिले म लोपनमा छु र त्यसको साथसाथै टिचिङ पनि गर्छु।
यो हाम्रो गुम्बामा ठुलो पूजा भइरहेको रहेछ।
हजुर।
यो वास्तविक यो पूजाको सान्दर्भिकता के हो?
यो पूजा चाहिँ हामीले चाहिँ अब सधैँ वर्षमा एकचोटि गरिन्छ यो पूजा चाहिँ। अनि टिबेटन वर्षको अन्त्यमा यो 9 दिने पूजा हुन्छ। यो पूजा, यसलाई चाहिँ हामी गुदोर पूजा भनिन्छ। त्यसको मेन त्यो पूजा गर्नुको कारण चाहिँ अब यो वर्षको हाम्रो सधैँ सबै त्यो बाधाहरू त्यो हटाउनको लागि त्यो पूजा गरिन्छ।
बाहिर हेर्दा उपस्थिति धेरै देखियो। यो उपस्थिति तपाईँहरूले कसरी चाहिँ, हजुरहरूले चाहिँ यो उपस्थितिको लागि निमन्त्रणा दिनुभएको थियो कि कुनै चाहिँ मिडियाबाट उसलाई आह्वान गर्नुभएको थियो कि अकस्मात या सधैँ हुन्छ भनेर थाहा भएर आउनुभएको?
खासमा चाहिँ हाम्रो यो पूजा पनि हुन्छ, पूजा सँगसँगै गुरुको प्रवचन पनि हुन्छ। अनि यो चाहिँ सधैँ एउटै हुन्छ। अनि पूजा पनि हुन्छ, त्यही दिनमा प्रवचन पनि हुन्छ। हाम्रो प्रवचनको लागि चाहिँ अनि पहिला नै हामीले रेजिस्ट्रेसन गर्छौँ प्रवचन लिनको लागि। अनि पूजा चाहिँ जोसुकै पनि आए पनि यहाँ उपस्थित गर्न मिल्छ।
मैले यो प्रश्न किन गरेँ भने हजुरलाई, मैले यो हेर्दै जाँदा यो उपासक उपासिकाको जुन बस्नु भएको छ, त्यहाँ हाम्रो विश्वमै चर्चित हलिउडको चाहिँ प्रख्यात कलाकार जेटली पनि देखियो। उहाँलाई हजुरले निमन्त्रण गर्नुभएको हो कि उहाँ आफै थाहा भएर आउनुभयो हो कि?
उहाँ चाहिँ खासमा हामीले निमन्त्रण चाहिँ गरेको होइन। उहाँले चाहिँ अब गुरुसँग एकदमै नजिक हुनुहुन्छ र उहाँ गुरुसँग धेरै टिचिङहरू लिनुहुन्छ। र अहिले हाम्रो यो समयमा पूजा र टिचिङ, गुरुको प्रवचन सँगै भएको उहाँले जानकारी भयो र उहाँ विशेष यहाँ गुरुको टिचिङ र साथमा चाहिँ पूजामा उपस्थित उहाँ आफैले गर्नको लागि आउनुभएको छ।
हजुरले यो जुन 9 दिन पूजा हुन्छ भन्नुभयो, आज लास्ट हो कि यो के हो आज?
आज चाहिँ हाम्रो पूजा लास्ट हो।
भन्दाखेरि आजदेखि, आजबाट 9 दिन अगाडिदेखि यो कार्यक्रम सुरु भइरहेको रहेछ।
हजुर।
अब यो 9 दिनमा सुरुमा के हुन्छ? यो 9 दिन एकचोटि हजुरले मिल्छ भने पहिलो दिनदेखि आजसम्म के के गरियो त?
ए हजुर। हाम्रो 9 दिनमा चाहिँ अब पूजा चाहिँ तिन भागमा हुन्छ। पहिलो एक दिन त्यो चाहिँ हामीले दिउँसो पछाडि मात्रै सुरु हुन्छ। अनि अर्को 7 दिन चाहिँ त्यसको पूजा जुन विधि छ त्यसमा फरक हुँदैन, सेम हुन्छ। त्यसपछि यो 9 दिन, आठौँ दिनमा चाहिँ हामीले त्यो बाधा वर्जनहरू हटाउनको लागि हामी एउटा तोर्मा फाल्छौँ र नवौँ दिन चाहिँ हामीले बिहान पूजा हुन्छ अनि दिउँसो चाहिँ गुरुबाट अनि सिद्धि लिन्छौँ। वाङ चाहिँ आज चाहिँ दिउँसोको 4:30तिर वाङ सुरु हुन्छ।